साथीहरू नमस्कार। आज हामी चाहिँ महालेखा परीक्षकको ६१औं वार्षिक प्रतिवेदनको बारेमा चाहिँ एकदमै छोटकरीमा मुख्य मुख्य कुराहरूको मात्र डिटेलमा चाहिँ बताउनेछौँ। तपाईहरु चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र अब चाहिँ हामी अर्को भिडियो चाहिँ हाम्रो बजेटको चाहिँ आउनेछ भने त्योभन्दा पछि हामी आर्थिक सर्वेक्षणको चाहिँ यसरी नै डिटेल भिडियो राख्नेछौँ। तपाईहरु चाहिँ च्यानल चाहिँ सब्स्क्राइब गरेर राख्नुहोला। अब भिडियोको सुरु गरौँ हामी। हाम्रो सङ्घीय बजेटमा सङ्घीय प्रदेश, सङ्घ प्रदेश र स्थानीय तह गरी तीनवटै तहको चाहिँ यो वर्ष चाहिँ जम्मा रु 78 खर्ब 61 अर्ब 60 करोडको चाहिँ लेखा परीक्षण गरिएको थियो। जसमध्ये चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ 95 खर्ब 60 अर्ब सरी 95 अर्ब 60 करोड रुपैयाँ चाहिँ बेरुजु रकम आएको छ। त्यस्तै गत वर्ष चाहिँ बेरुजु रकम बाँकी भनेको 5 खर्ब 87 अर्ब थियो भने फेरि यो वर्ष पनि फर्छौट गर्न थपिएर चाहिँ टोटल फर्छौट गर्न बाँकी बेरुजु रकम रु 6 खर्ब 69 अर्ब 86 करोड चाहिँ फर्छौट गर्न चाहिँ बाँकी रहेको छ। सो सामाजिक सुरक्षा भत्ता चाहिँ 38 लाख नागरिकलाई चाहिँ प्रदान गरिएको छ। रु 1 खर्ब 8 अर्ब रुपैयाँ चाहिँ सामाजिक सुरक्षा भत्तामा चाहिँ प्रदान गरिएको छ। त्यस्तै वैदेशिक रोजगारका लागि चाहिँ 111 देशहरू चाहिँ खुला गरिएको छ भने 178 देशमा चाहिँ मान्छेहरू व्यक्तिगत रूपमा चाहिँ गएका छन् भने वैदेशिक रोजगार विभागको यो वर्ष 7,71,327 जनाले चाहिँ वैदेशिक रोजगारी श्रम स्वीकृति लिएको भनेर चाहिँ जानकारी गराएको छ। त्यस्तै बजेट खर्च चाहिँ रहेको छ। यो बजेट खर्च भनेको हरेक प्रदेशको आफ्नै टोटल बजेटको चाहिँ कति खर्च गर्यो भन्ने रहेको छ भने सबैभन्दा बढी आफ्नो बजेटको खर्च गर्ने प्रदेशमा चाहिँ कोशी प्रदेश रहेको छ, जसको चाहिँ 77.03% रहेको थियो भने सबैभन्दा कम चाहिँ मधेस प्रदेशले गरेको छ। मधेस प्रदेशले चाहिँ 57.14% टोटल बजेटको चाहिँ खर्च गरेको छ। अन्य प्रदेशको चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ आफै। खर्चको स्थिति रहेको छ। अब सङ्घीय मन्त्रालयहरू तथा अन्य निकायहरूको खर्चको विवरण हो। यो चाहिँ यो वर्षको कुल चालु र पुँजीगत खर्च मध्येको रकमको चाहिँ आधारमा रहेको छ भने सबैभन्दा बढी खर्च रहेको छ 37% अर्थ मन्त्रालय। अगर किसी से भनेर चाहिँ हामी चाहिँ याद गर्न सक्छौँ। अगर किसी से अगाडिको मन्त्रालयहरू अर्थ, गृह, रक्षा र कृषि तथा पशुपन्छी र शिक्षा र स्वास्थ्य यसरी गर्न सक्छौँ। जसमा सबैभन्दा बढी गृह मन्त्रालय 37.30 रहेको छ भने त्यस्तै 14.35 गृह मन्त्रालय, रक्षा मन्त्रालय 12.73 र कृषि तथा पशुपन्छी मन्त्रालय 10.15 रहेको छ। तपाईहरु पिडिएफ चाहनुहुन्छ भने हाम्रो चाहिँ यो यहाँनिर दिएको यो फेसबुक पेजमा चाहिँ मेसेज गर्नुहोला। तपाईलाई चाहिँ हामी त्यो कन्ट्याक्टको लागि चाहिँ ग्रुप दिनेछौँ, वाट्सएप ग्रुप। प्रदेशको आन्तरिक राजस्व परिचालन। अब टोटल बजेटमा चाहिँ आन्तरिकबाट चाहिँ कति छ त? सबैभन्दा बढी रहेको प्रदेश चाहिँ बागमती प्रदेश 64.16 रहेको छ भने सबैभन्दा कम चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ 38.99 रहेको छ। टोटल एभरेजमा चाहिँ सातै प्रदेशको 53.66% रहेको छ। त्यसै यो वर्ष बेरोजु रकम, अब यो बेरोजु रकममा चाहिँ सबैभन्दा बढी कुन प्रदेशमा छ? सबैभन्दा बढी प्रदेशमा छ, सबैभन्दा बढी रहेको प्रदेश छ 3.87 सहित, 3.87 सहित मधेस प्रदेश सबैभन्दा बढी बेरोजु रकम रहेको प्रदेश चाहिँ 3.87 सहित रहेको छ भने सुदूरपश्चिममा चाहिँ 0.95 रहेको छ भने टोटल एभरेजमा 2.05 चाहिँ एभरेजमा रहेको छ। हाम्रो फेसबुक आइडी चाहिँ यो दिएको वाला हो। तपाईहरु च्यानल सब्स्क्राइब गरेर राख्नुहोला। बजेट हामी फेरि अपलोड गर्नेछौँ अब 2-4 दिनमा। यो चाहिँ सरकारी बजेट खर्च हो। अब टोटल सरकारी बजेटमा चाहिँ कति खर्च भयो त्यसको चाहिँ तपाईहरु यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरु। यो चाहिँ समग्र आर्थिक अवस्थाको बारेमा छ यो वर्ष हाम्रो 79-80 अनुसार र 80-81 को लक्ष्य चाहिँ कति थियो त? यो चाहिँ 15 योजनाबाट चाहिँ राखिएको छ। 15 योजनाको चाहिँ आर्थिक वृद्धि दर 10.3 पुर्याउने लक्ष्य थियो, तर हाम्रो चाहिँ 79-80 अनुसार चाहिँ 79-80 मा चाहिँ हाम्रो 1.86 मात्र उपलब्धि भएको छ भने त्यस्तै 9.6 चाहिँ 79-80 मा रहेको थियो भने उपलब्धि भनेको चाहिँ 1.86 रहेको छ। त्यस्तै मुद्रास्फीति दर चाहिँ 7.74 रहेको छ। कुल राजस्वमा चाहिँ 18.78 रहेको छ। अन्य तपाईँहरू हेर्न सक्नुहुन्छ बजेट घाटा चाहिँ 9.6 रहेको छ। अब हामी हेर्न सक्छौँ यहाँ हाम्रो आयोजनाको बारेमा, जो चाहिँ आयोजनाहरूमध्ये केही आयोजनाहरू, दुई आयोजनाहरू हाम्रो अप्पर तामाकोशी र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ 100% चाहिँ भौतिक रूपमा चाहिँ काम सम्पन्न भइसकेका छन् भने भौतिक प्रगति 100% पुगेको छ भने हाम्रो सेती पश्चिमको चाहिँ नखुलेको थाहै छैन अहिलेसम्म। सेती पश्चिम योजनाको चाहिँ अहिलेसम्म कुनै पनि स्टार्ट भएको छैन, 0% छ भने। त्यस्तै अन्य चाहिँ मेलम्ची खानेपानीको पनि 99% चाहिँ पुगिसकेको छ भने भौतिक प्रगति। त्यस्तै अन्यको चाहिँ तपाईँहरू सरर हेर्न सक्नुहुन्छ। 15 योजनाको उपलब्धि अर्थात् यो हाम्रो आर्थिक वर्ष 79-80 को उपलब्धि चाहिँ कति भयो त? वार्षिक औसत आर्थिक वृद्धि दर चाहिँ हाम्रो 1.86 चाहिँ उपलब्धि भयो, तर 79-80 को लक्ष्य थियो 9.6 पुर्याउने। आधार वर्षमा चाहिँ हाम्रो 6.8 थियो। त्यस्तै कृषिमा चाहिँ कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर 2.7 पुगेको छ। वार्षिक मुद्रास्फीति 7.74 रहेको छ। खानेपानी सेवा पुगेको जनसङ्ख्या चाहिँ 97% पुगेको छ। विद्युत जडी क्षमता मेगावाटमा चाहिँ 3084.1 मेगावाट अर्थात् 3084.1 मेगावाट पुगेको छ भने विद्युत पहुँच पुगेको परिवार चाहिँ 95% रहेको छ भने इन्टरनेट सेवा पुगेको जनसङ्ख्या चाहिँ 85% पुगेको छ। यो वर्षको बेरोजुको वर्गीकरण गरिएको छ, केमा चाहिँ कति छ पर्सेन्ट बेरोजु भनेर चाहिँ देखाएको छ। यो चाहिँ हाम्रो बेरोजुहरूको प्रकार हुन्, बेरोजुभित्र चाहिँ प्रकार यो प्रकारको भनेर चाहिँ छुट्याएको हुन्छ, त्यही अनुसारको चाहिँ यो हो। तपाईँहरू चाहिँ यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। रकमको रूपमा चाहिँ हाम्रो बेरोजु म बढी भयो भने मन्त्रालय हेर्न सक्छौँ। यसमा चाहिँ सबैभन्दा बढी बेरोजुको प्रतिशत बढी बेरोजु आएको मन्त्रालय चाहिँ अर्थ मन्त्रालय हो। यो चाहिँ इम्पोर्टेन्टहरू हो चाहिँ यो चाहिँ। अनि त्यो पछि अर्थ मन्त्रालयको चाहिँ बेरोजु रहेको छ 54.74% रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय दोस्रो नम्बरमा रहेको छ भने जसको 25.99 रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा चाहिँ 6.71% रहेको छ। यो चाहिँ हाम्रो बेरोजु रकम टोटल बेरोजु मध्येको चाहिँ टोटल बेरोजु रकमको चाहिँ यो चाहिँ हिस्सा रहेको छ। हस्, धन्यवाद। आजलाई यो भिडियो सकिएको छ। लेखा परीक्षणको हामीले चाहिँ अपलोड गरेका छौँ। त्यस्तै तपाईँहरूलाई चाहिँ बजेटको भिडियो अर्को हेर्नको लागि च्यानल सब्सक्राइब गरेर राख्नुहोला र हामीलाई दिएको फेसबुक आइडीमा मेसेज गर्नुहोला। फेसबुक पेजमा तपाईँलाई चाहिँ त्यहाँ हामी खरिदारको ग्रुपको लागि जोइन गर्नेछौँ, जहाँ चाहिँ हामी यो पिडिएफहरू पनि त्यहाँ उपलब्ध गराउनेछौँ र अन्य नोटहरू समसामयिक लगायतका कुराहरू चाहिँ हामीले पिडिएफ सहित त्यहाँ उपलब्ध गराएका हुन्छौँ। तपाईँले चाहिँ त्यहाँ कन्ट्याक्ट गर्नुहोला हामीलाई। धन्यवाद।